देखाउँछु ल त्यसो भए।
अनि यसरी है, चिन्ता नगर्नु, मेरो छोरीले पनि अनि मेरो बुढाले पनि हामी नानाहरूसँग छौँ, सुरक्षित छौँ।
हजुर। ल यहाँ नानाहरूसँगै।
हामी श्रम गरेको छौँ देशको लागि, हजुरले नै पठाउनु भएको हो मलाई होइन, दोस्रोचोटि पनि लजाऊ भनेर एकदम हाँसी खुसी।
हजुर। यहाँको भाषामा झिक्कै झिक्कै माया तमलाई
झिक्कै झिक्कै माया तमलाई मिस्टर लिम्बू,
लिम्बू।
चिन्ता नगर्नु होइन। अनि विशेष गरी हजुर मिडियाकर्मीहरूले चाहिँ एकदम धेरै म
त्यो झल्को अहिले फ्ल्यासब्याक भयो भनौँ न, फर्केर हेर्दा होइन, त्यस्तो भइरहेको छ।
हजुर हजुर हजुर। अब हामी जहाँ कुटे पनि जे गरे पनि।
पश्चिम अब यो दार्चुलामा आउँदा चाहिँ धेरै अब रमाइलो नै भइरहेछ। काम त अब उहाँ पनि श्रमदान गरिरहेको भएर चाहिँ।
गरे। हजुर।
अनि
यिनीहरू कता कता छ भन्ने चाहिँ सबै पुगिरहेछ होइन।
हजुर।
अब हामीले त यहाँ हामीले चाहिँ के अरे डाटा चाहिँ।
काम गर्दै हुनुहुन्छ।
कुटाइ छ, राम्रै छ, राम्रै छ भाइ सबै।
हजुर हजुर। यो झोलङ्गे पुल निर्माण चाहिँ पहिला चाहिँ तपाईँहरूले।
यो एकदम उब्जनी खालको रहेछ क्या माटो पनि उब्जाउ हुने।
हजुर। हो।
उनीहरूको यो के भने नि बाटोघाटोको असुविधा विकट भनौँ न, विकट पनि।
नमस्ते दार्चुला, नमस्ते नेपाल। सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म फिल्डमा आइसकेको छु। यहाँनिर हाम्रो अगुवा श्रमदाताहरू, अग्रज हाम्रो अभिभावकहरू के गर्दै हुनुहुन्छ यहाँनिर म तपाईँहरूलाई देखाउने छु। देश तथा विदेशमा रहेका तमाम नेपाली दर्शकहरूलाई यहाँ हाम्रो अगुवा श्रमदाताहरू के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँदैछु र उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्न पनि लागिरहेको छु। यहाँनिर हाम्रो दिदी निकै नै चस्मा लाएर, ग्लोभ्स लाएर यहाँनिर ढुङ्गा फुटाइरहनु भएको छ।
हजुर नमस्ते सबैलाई नमस्ते।
ओहो ल, एकैछिन ल, 2-4 मिनट गफ त गर्नै पर्यो।
पर्यो।
ल दिदी नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार है। आराम हजुर।
ओहो ल, गजबले तपाईँ अहिले
गिटी।
गिटीको काम गर्दै हुनुहुन्छ बसेर होइन?
हजुर।
यो तपाईँको दोस्रो दिन हो हजुर?
तेस्रो दिन।
तेस्रो दिन।
हजुर, गिटी कुटाइ चाहिँ दोस्रो दिन।
ल, आइपुगेको चाहिँ
काम गरेको तेस्रो
होइन, काम गरेको
काम गरेकै तिन।
दिन, आइपुग्यो हप्ता दिन।
ओहो, यो तातो तातो घाममा दिदी शीतल भइरहेछ तपाईँलाई?
शीतल छ। अब शीतल किन भएको नि, चस्मा पनि लगाइहालेको छु, ग्लोभ पनि लगाइहालेको छु।
बिहानको घाम त खानु पर्यो नि।
डी भिटामिन हो।
भिटामिन डी खाँदै गिटी कुटिँदैछ।
ल, डी भिटामिन पनि हो। जस पहिलाको याद आयो होला दिदी होइन?
एकदम।
पहिला तपाईँहरूले, म त थिइनँ तर मैले सुनेको होइन, तपाईँहरू चाहिँ नि गिटी श्रमदान अभियानमा पहिला यसरी बसेर होइन
हजुर हजुर हजुर। हामीले श्रमदान ट्याङ्की, रिजर्भ ट्याङ्की, हजुर, कोकाको ट्याङ्की, ए कोका अरे सरी, श्रमदान ट्याङ्की, रिजर्भ ट्याङ्कीहरूमा गिटी जताततै कुटियो।
हजुर।
त्यो धरानमै छौँ जस्तो लागिरहेको छ नि।
त्यो झल्को अहिले फ्ल्यासब्याक भयो भनौँ न, फर्केर हेर्दा होइन, त्यस्तो भइरहेको छ।
हजुर हजुर हजुर। अब हामी जहाँ कुटे पनि जे गरे पनि धरानमै छौँ जस्तो लाग्छ, तर जहीँ गए पनि श्रम हो होइन, एउटै हो, एउटा काम एउटै हो।
एउटै हो, काम एउटै हो होइन, ठाउँ मात्रै भूगोल मात्रै फरक छ।
के भन्छ, ठाउँ मात्रै भूगोल मात्रै फरक हो। हजुर हजुर।
जस रमाइलो भइरहेछ नि होइन?
अब रमाइलो मान्नुपर्छ नि भाइ, अब हामी यहाँसम्म आएको यही श्रम गर्नको लागि हो होइन, त्यसमै रमाइलो मानिएन भने त अनि भएन नि फेरि।
हो। हजुर हजुर। धरानतिरको अरू श्रमदाताहरूलाई कतिको मिस गर्दै हुनुहुन्छ?
मिस गरिँदैछ, अब घरलाई पनि थोरै गरिँदैछ होइन, अरूभन्दा पनि मेरो नाति नातिनीलाई चाहिँ धेरै मिस गर्दैछु है।
घर। हजुर। मिस गर्दै हुनुहुन्छ होइन?
अरू त अब त्यो काम गरिराख्ने त्यो काम ठाउँलाई पनि मिस गरिराखेको छ है।
हजुर।
हाम्रो अब ज्येष्ठमा काम भइरहेछ, त्यो ठाउँलाई त मिस गरिँदैछ।
हजुर।
अनि आज पनि त्यतै रहेछ श्रमदान।
श्रमदान रमाइलो हुन्छ होइन, धेरै हुन्छ।
हजुर हजुर, मिस त भइहाल्छ,
यहाँ त तपाईँहरू 4-5 जना मात्रै काम गर्दै हुनुहुन्छ, तर यो नयाँ ठाउँमा होइन,
तर पनि अब ठिकै छ। हजुर, जहाँ भए पनि अब श्रम गरौँ होइन, उहाँ हुनेले उहाँ गरौँ, यहाँ हुनेले यहाँ गरौँ, त्यही हो।
यहाँ गरौँ होइन, सबै मिलेर चाहिँ देश बनाऊँ।
हजुर हजुर। जसरी भए पनि देश बनाउनु, कसैको लागि होइन, यो व्यक्तिगत, कसैको व्यक्तिगत स्वार्थ व्यक्तिगत होइन, यो एउटा देशको लागि चाहिँ कन्ट्रिब्युसन हो होइन।
हजुर। हजुर
थोरै हाम्रो कन्ट्रिब्युसनले चाहिँ एउटा थोपा थोपा मिली के अरे नदी बन्छ भने जस्तो नै हो।
हजुर
अब गर्न त कति गरिन्छ र, तर पनि धेरैजनाको मिल्दा त बन्दो नै रहेछ नि त होइन भन्ने अब इक्जाम्पलहरू त हामीले देखिसकेको छौँ धरानबाटै।
हजुर। हजुर। हजुर।
त्यही भएर धरानबाट उदाएको श्रमलाई चाहिँ अब सुदूरपश्चिममा उठ्दा चाहिँ एउटा
श्रमलाई अहिले सुदूरपश्चिममा होइन यसरी काम गर्नु पाउँदा
गर्वको विषय छ।
गर्वको एउटा ठुलो सन्देश पनि जाँदैछ दिदी होइन।
हजुर, अब तपाईँहरूबाट सन्देशहरू त गइराखेकै होला।
तपाईँहरूको विचारहरू पनि संसारले हेरिरहेका छन्, त्यसबाट पनि उहाँहरू प्रभावित भएर फेरि उनीहरूको आफ्नो ठाउँमा होइन श्रमदान अभियानबाट विकास गर्यो भने साह्रै राम्रो नि।
हजुर, कतिपय अब अरू ठाउँको नाम नलिउँ होइन, अरू ठाउँको दाजुभाइहरूले चाहिँ अब हाम्रो धरानकोहरूलाई अरे के श्रम धरानी दिदीबहिनीलाई श्रम गरेको देख्दा चाहिँ अरू ठाउँको महिलाहरू त छोरी मान्छे त अब छोरी मान्छे जस्तै नलाग्ने अरे के।
ए
भनेपछि हामी चाहिँ यति काम गर्दैछ धराने चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ नि त त्यहाँबाट।
प्रमाणित, किनभने तपाईँहरूले त अब बोलेर होइन कामले देखाइसक्नुभयो नि त, जसले गर्दा पनि।
कामले। हजुर, त्यसरी चाहिँ हेर्दो रहेछ भन्ने चाहिँ भन्दा चाहिँ खुसी लाग्यो कि।
हजुर।
अब हामीलाई त थाहा हुँदैन, हामी त गरिरहेछौँ, अब के थाहा अब अरूले त्यसरी मूल्याङ्कन गर्दो रहेछ भन्दा चाहिँ खुसी लाग्यो कि।
हजुर। ए हजुर, हस् धन्यवाद।
हुन्छ, हस्
अब फेरि भरे भोलि फेरि गफ गर्नुपर्छ होइन?
हजुर, जानी नजानी भए पनि अब हाम्रो कुराहरू होइन सम्प्रेषण गरिराख्नुहुन्छ।
होइन गफ होइन, तपाईँहरूको कुरा त संसारले सुन्नुपर्छ। अब फेरि यता लागेँ म। अब भएको दिदीहरू 4-5 जना मात्रै हुनुहुन्छ यहाँनिर, कुरा गर्नु पर्यो होइन, यसो घर परिवार आफन्त नातागोता सबैलाई खबर सन्देश होइन।
हजुर। हजुर भाइ। हजुर। हजुर। हजुर।
ल दिदी नमस्कार है।
नमस्कार।
ल
हजुर, यहाँनिर हामी अब श्रम गर्नु आइरहेको छौँ।
श्रम गर्नु आउनु भएको छ, तपाईँको अनुभव सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
हजुर। हजुर।
आज चाहिँ क्वेसन बिना नै एकैचोटि
अनुभव त अब काम अब यहाँ आउँदा चाहिँ यो पश्चिम अब यो दार्चुलामा आउँदा चाहिँ धेरै अब रमाइलो नै भइरहेछ।
गफसप
काम त अब उहाँ पनि श्रमदान गरिरहेको भएर चाहिँ अनि त्यस्तो केही फरक चाहिँ लागेन।
गरेँ। हजुर, फरक त लागेन होइन, ठाउँ मात्रै अलिकति।
हजुर। हजुर।
अनि जे होस् यहाँको स्थानीयहरूसँग एकदम घुलमेल भएर काम गर्नु पाएको भए झनै राम्रो हुन्थ्यो होइन।
हजुर।
तर उहाँहरूको चाहिँ अब यही बेलामा चाहिँ अब उहाँहरूको पेसा रहेछ, यार्सा गुम्बा खोज्नु जानै पर्ने होइन।
हजुर। हजुर।
त्यो भएर तपाईँहरू जहाँ जुन जिल्लाबाट विभिन्न जिल्लाबाट आएछ उहाँहरूसँग मात्रै अनुभव हुने भयो।
हजुर। हजुर। र पनि एक दुईजना यहाँ भएको बहिनीहरूसँग चाहिँ भेटघाट भएर के अरे राम्ररी नै अब के अरे बोली उयो मजाले बोल्ने उहाँहरू होइन। अनि सबैभन्दा हामी बसेको घर अब धनीले पनि हामीलाई चाहिँ हिजो बेलुका चाहिँ खाजा रोटी पनि ल्याएको थियो र विष्णु बहिनीको चाहिँ मितिनीले चाहिँ हामीलाई रोटी र तरकारी ल्याएर चाहिँ कोठामा खुवायो भनौँ न।
मितिनी ए खुवाउनु भयो है उहाँ।
अनि उसिनेको आलु है धेरै मिठो थियो। सबैभन्दा चाहिँ मिठो चाहिँ आलु लागेको।
ए आलु है।
आलु धेरै मिठो थियो।
यहाँ अरूभन्दा पनि दिदी तपाईँहरूलाई कस्तो अनुभव गर्नुभयो होइन, यहाँको जस मान्छेहरू यहाँको स्थानीयहरूमा चाहिँ अलिकति राम्रो संस्कार होइन, राम्रो सभ्यता रहेछ कि, अरूलाई खुवाउँ अरूसँग मिठो बोलाउँ भन्ने खालको चाहिँ धेरैमा रहेछ।
हजुर, धेरै हो, धेरै। हजुर। हजुर। हजुर, हो। हो त। हजुर। अनि रमाइलो नै भइरहेछ यहाँको के अरे अब भएको भाइ बहिनीहरूसँग भेटघाट भएर पनि
हजुर, जस खुसी लाग्छ होइन। पहिला मिडियामा हेर्नुहुन्थ्यो होइन, अहिले आफै स्वयंले चाहिँ अनुभव एउटा हजुर अनुभव बटुल्दै हुनुहुन्छ।
खुसी। हजुर, एकदम। हजुर। हजुर। आफै आएर हजुर भेट भयो बहिनीहरूसँग होइन। हजुर। अब अरू बेला चाहिँ युट्युबमा मात्रै हेरिन्थ्यो, अहिले आफै आएर यहाँनिर भेट हुँदाखेरि धेरै रमाइलो लागेको छ।
हजुर, धेरै रमाइलो होइन।
हजुर।
घर परिवारहरूलाई कतिको मिस गर्दै हुनुहुन्छ? निकै टाढा पो छौँ त हामी त।
हजुर, गरिरहेछौँ र अब सबैभन्दा चाहिँ अब युकेमा हुनुहुन्छ आमा, बहिनी ज्वाइँहरू, भाइ बहिनीहरू, बुहारीहरू।
3। ए ए हजुर हजुर
अनि आमाले चाहिँ सधैँ युट्युबमा हेरिराख्नुहुन्छ अरे।
हजुर
अनि अब के अरे आमालाई चाहिँ अब धेरै धेरै सम्झना। अब हामी यहाँ सबैजना सुस्वास्थ्य रहेछौँ र काम गरिरहेछौँ भन्न चाहन्छु।
ए हजुर हजुर, ल हस् धन्यवाद हजुरलाई।
हजुर। हजुर, हुन्छ हुन्छ।
अत्यन्तै खुसी लाग्छ यसरी हामी सुदूरपश्चिममा आएर, सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा आएर यसरी काम गरिरहेको छौँ। अब करिब करिब तपाईँको झोलुङ्गे पुल निर्माण कार्य पनि सकिन लागेको छ, 70% नै सकियो भनेर जानकारी गराउनु भएको छ हाम्रो इन्जिनियर साहब र अगुवा श्रमदाताहरूले। यहाँ हाम्रो दिदी, दिदी नमस्कार, आराम कुशल मङ्गल हुनुहुन्छ?
हजुर हजुर, अहिलेसम्मको लागि सन्चै छ, भगवान्को कृपा छ।
हजुर, कृपा, हजुर
सम्पूर्ण हाम्रो साथीभाइ नातागोता लाई सम्झेको छु, मेरो सन्तानहरूलाई, घरलाई, सबैलाई होइन।
हजुर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर
तपाईँहरूले गर्दाखेरि चाहिँ हाम्रो मेसेजहरू के गर्दैछ यिनीहरू, कता कता छ भन्ने चाहिँ सबै पुगिरहेछ होइन।
हजुर।
अब हाम्रो त यहाँ हामीले चाहिँ के अरे डाटा चाहिँ लिएको छौँ, तर काम छैन रहेछ।
चल्दै चल्दैन यहाँनिर। तपाईँको 1 घन्टा हिँडेर गएर,
1 घन्टा हिँडेर गएर 1 घन्टा फर्किने त्यो हामीसँग आँट छैन, समय पनि छैन।
हजुर।
मिडियाले देखाएकै हेर्नु पर्यो होइन।
हजुर।
अनि भाइहरूकोबाट यो हाम्रो लागि चाहिँ एकदम राम्रो भइरहेछ होइन। अब बिहानको बेलुकाको अपडेटहरू तपाईँले दिइराख्नुहुन्छ।
हजुर।
ल साथीभाइ सम्पूर्णलाई हाम्रो यही हो है, हाम्रो चाहिँ हामी चाहिँ हामी ठिक छौँ, सन्चै छौँ।
हामी ठिक छौँ, सन्चै छौँ होइन।
हाम्रो के के देख्नुपर्ने चाहिँ अस्तिसम्म चाहिँ देखेँ, अब बाटोमा जाँदाखेरि अलिअलि हुन्छ होला त्यो डाटा युज, नत्र भने यहाँ काम छैन।
मिडियालाई त सब्सक्राइब गरेर खोजी खोजी हेरिदिनु होला है।
तपाईँ खोजी खोजी।
मिडियाहरू यहाँ हेर्नुहोस्, हाम्रो
हजुर,
भाइको त
कोका
कोका अनलाइन मिडिया मेरो चाहिँ।
अनलाइन मिडिया, मेरो आवाज
अनलाइनलाई पनि सब्सक्राइब गरिदिनुहोस् है।
हजुर हजुर, क्लिक धरान
मिडिया, अनि क्लिक धरान, सुनसरी,
अनि राजेश थिलिङ,
राजेश छिलिङ को चाहिँ
तर
चारजना।
तपाईँहरूले खोजी खोजी हेर्नुहोस् है सबैलाई यो।
हेर्नुहोस् हजुर।
हाम्रो धेरै देख्ने चाहिँ फेरि कोका अनलाइन हो नि, फेरि कोका अनलाइनलाई हेरिदिनु होला।
हजुर हजुर।
सबैले त्यो चाहिँ कोका अनलाइन नै हेरिदिनुहोस्।
हामीलाई छुटाउनु भएको छैन।
यहाँनिर हाम्रो कैलाश भाइको
राई कैलाश फेसबुकमा पनि तपाईँहरूको हेर्न सक्नुहुन्छ होइन।
हजुर,
त्यो पनि हेर्नु सक्नुहुन्छ।
तपाईँहरूको फोटोहरू रिल्सहरू हालिरहेको हुन्छु।
उहाँहरू यति दुःख गर्नुहुँदैछ, उहाँहरू जे होस् यति दुःख गरेर उहाँहरूले हाम्रो अब हामी के कस्तो भन्ने कुरो चाहिँ हाम्रो परिवारले र साथीभाइ शाखा सन्तानले चाहिँ त्यसरी नै थाहा पाउने हो। हामी त यहाँ यस्तै छौँ है, हजुर राम्रै छौँ है भगवान्को कृपा।
हजुर, राम्रै छौँ है होइन। ल हजुर, ल धन्यवाद हजुरलाई।
के अरे
हवस्, धन्यवाद।
कमला साथीले चाहिँ हामीलाई देखेन भन्दै थियो, आज चाहिँ युट्युबबाट चाहिँ देख्नु है साथी।
ए त्यसो भन्नुभएको छ।
कोका अनलाइनबाट।
हजुर, साथीले चाहिँ हामीलाई चाहिँ युट्युबमा देखेन भनिरहेको थियो अघि फोन गर्दाखेरि।
ए
अनि अहिले चाहिँ अब के अरे कोको अनलाइनबाट चाहिँ राम्ररी हेर्नु है साथी, लु सन्चै होला, हामी सन्चै छौँ लु है, सम्झेछौँ सबैजनालाई लु है, सबै उयोहरूलाई छरछिमेकी सबै साथीभाइहरूलाई धन्यवाद।
कोका अनलाइनमा हेर्नु होला, राई कैलाशमा फेसबुकमा पनि हेर्नु भन्नुहोस् न। हजुर हजुर, हस्, धन्यवाद दिदीहरू।
क्लिक गर्दा नखोज्दा हुन्छ हाम्रो भन्नुहोस्।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो अत्यन्तै मेरो आदरणीय दिदीहरूसँग कुराकानी गफसफ गरेका छौँ हामीले। विशेष गरेर अन्तर्वार्ताभन्दा पनि गफ गरेका छौँ, मिठो गफ गरेका छौँ। पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु भने यहाँ खतरा यहाँनिर एकजना हाम्रो दिदी फेरि होइन बल निकै गर्दै हुनुहुन्छ त, के हुँदैछ यहाँनिर?
बल गर्नु पर्छ, देशको लागि बल गर्नु पर्यो।
तपाईँ दोस्रोचोटि आउनुभएको मान्छे होइन, पहिलोचोटिको छँदैछ यहाँनिर, फेरि निकै जोसिएर गिटी फुटाउँदै हुनुहुन्छ, के छ हजुर?
हजुर हजुर, यो देशको लागि हो, देश बनाउनुको लागि त यो गिटी त केही होइन कि हाम्रो लागि, यो केही होइन।
हजुर
यहाँ हेर्नु, यसरी।
ल हेर्नुहोस् है, उहाँको साहस, उहाँको जोसलाई हामीले पक्कै पनि सल्युट गर्नुपर्छ। हेर्नुहोस् त, देशको नाममा, भावी सन्ततिको नाममा चाहिँ यसरी उहाँले फुटाइरहनु भएको छ। भनेपछि दिदी तपाईँको मितिनीसँग पनि भेट भइसक्यो है,
हजुर भइसक्यो। नानाहरूलाई पनि मैले हजुर चिनाइदिइसकेँ।
चिनजान गराउनु भयो? हजुर।
अहिले आउनुहुन्छ गिटी कुट्नु?
ए आउनुहुन्छ उहाँ पनि?
हजुर आज आउनुहुन्छ अनि भोलि यहाँ चियापानहरू गरिदिनु हुने अरे, पर्सि अनि लाग्नुहुने।
उहाँ ए मासतिर उहाँहरूको त एउटा पेसा जस्तै छ होइन, यार्सा गुम्बा खोज्नु जानुपर्ने, यहाँको गाउँै सबै जाँदो रहेछ।
हजुर काम हुन्छ अरे। हजुर म 3 दिन भयो आएको होइन, अब मिडियाबाटै भन्छु।
हजुर।
मेरो हस्बेन्डसँग कन्ट्याक्ट विहीन भएको छु होइन। मेरो अस्ति आउँदै चाहिँ टिपेको थिएँ होइन नेट, अहिले त टिप्दै टिपेन होइन।
ए हजुर
ल सन्च सुबिस्तै म आइपुगेँ, चिन्ता नगर्नु।
हजुर।
तपाईँको
मेरो कोका अनलाइन मिडिया र राई कैलाश फेसबुकमा।
कोका एकदम उहाँ फ्रेन्ड हो, हेर्नुहुन्छ उहाँले एकदम हेर्नुहुन्छ होइन, हजुरको भिडियो बाहिर हुनुहुन्छ।
हजुर। ए हजुर, ए हजुर, ए हजुर।
अनि राम्रो आयो यही श्रम
अलि मजाले देखाउँछु ल त्यसो भए।
अनि यसरी है, चिन्ता नगर्नु। मेरो छोरीले पनि अनि मेरो बुढाले पनि हामी नानाहरूसँग छौँ, सुरक्षित छौँ, हामी श्रम गरेको छौँ देशको लागि।
हजुर। ल यहाँ नानाहरूसँगै।
हजुरले नै पठाउनु भएको हो मलाई होइन, दोस्रोचोटि पनि ल जाऊ भनेर एकदम हाँसी खुसी।
हजुर। यहाँको भाषामा झिक्कै झिक्कै माया तमलाई
झिक्कै झिक्कै माया तमलाई मिस्टर लिम्बू,
लिम्बू।
चिन्ता नगर्नु होइन। अनि विशेष गरी हजुर मिडियाकर्मीहरूले चाहिँ एकदम धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी कन्ट्याक्ट बिन हुँदा पनि हजुरहरूले गर्दाखेरि त सबैले हेर्नु पाउनु भएको छ नि त।
हजुर
ए साथीभाइहरूले पनि।
हजुर।
अनि त्यही हो, झिक्कै झिक्कै
ल झिक्कै झिक्कै माया तमलाई होइन फेरि
झिक्कै झिक्कै माया तुमलाई मिस्टर लिम्बू।
लिम्बू।
ल यही है।
ल धन्यवाद। यहाँ दिदी फेरि यहाँनिर ल
देखिन्छु त मै।
भरे फेरि टाइटलै त्यही हालिदिन्छु यहाँ फेरि।
लु धेर त नगर्नु है म त।
ल दिदी नमस्कार। ल तपाईँको आफन्त नातागोता कसैलाई चाहिँ म्यासेज गर्नु छ भने, खबर पुऱ्याउनु छ भने भन्नुहोस् ल।
नमस्ते। ए मेरो घर परिवारलाई म यहाँ सन्चै छु, काम गर्दैछु, चिन्ता नलिनु होला भन्न चाहन्छु।
हजुर। हजुर। भन्न चाहनुहुन्छ होइन? कस्तो लागिरहेछ दिदी यो अब लगभग 3 दिन भइसक्यो होइन काम गर्दै हुनुहुन्छ यहाँनिर श्रमदानमा, यहाँको ठाउँहरू कस्तो लागिरहेको छ, खानपिन के कस्तो छ?
मेरो नानी बुढाहरू सबैलाई। हजुर राम्रो छ, खानपिन पनि राम्रो छ, बस्नु पनि राम्रो छ, काम पनि राम्रै छ।
हजुर।
यसरी काम पनि राम्रै छ, तातो घाममा ढुङ्गा कुटाइ छ, राम्रै छ, राम्रै छ भाइ सबै।
काम पनि यसरी होइन तातो घाममा हजुर काम गर्दै हुनुहुन्छ। हजुर हजुर। यो झोलङ्गे पुल निर्माण चाहिँ पहिला चाहिँ तपाईँहरूले मिडिया मार्फत देख्नुभयो होइन, माननीयज्यूले जुन अब हालिराख्नुहुन्छ स्टेटसतिर पनि, तपाईँ यहाँनिर आउँछु भन्ने सोच्नु भएको थियो पहिला दिदी?
हजुर हजुर। थिएन, अचानक।
थिएन, अचानक सरसल्लाह भयो साथी साथी भएर।
हजुर साथीहरू जाने भनौँ, जाने भन्नुभयो, अनि ल जाउने भए जाऊँ न त भनेर अनि यसरी ग्रुप बनिएर आयौँ।
हजुर। ए ग्रुप बनेर आउनुभयो। तपाईँको नाम चाहिँ?
मेरो नाम सानु राई, 17।
धरान 17 भन्नुभयो है?
हजुर।
ए भनेपछि यसरी साथीहरूले गर्दाखेरि आज यो सुदूरपश्चिममा आउने मन परेको है।
साथीहरू पनि आफूलाई पनि आउनु मन परेको, श्रम गर्नु मन परेको, त्यही भएर हो नि।
हजुर। यो एउटा अविस्मरणीय क्षण पनि हुन्छ नि दिदी होइन?
हो नि।
अब पछि गएर हाम्रो भावी सन्तति नाति पनाति छोराहरूले पनि हेर्नुहुनेछ होइन, फल्न थियौँ है।
त्यस हजुर। हामी पनि त्यो ठाउँ पुगेको थियौँ है भन्नु पाइयो नानीहरूलाई।
हजुर। अब हाम्रो पुर्खौलीहरू त यो ठाउँमा आएन, तपाईँ हामी आयौँ।
इतिहास आउनु भएन।
अब पछि गएर नानीहरूले पनि हेर्दा पनि होइन, ओहो मेरो बोजू अथवा मेरो होइन साइनो परेको यसरी पुगेको छ है भन्ने त हुन्छ नि।
हजुर। हो नि।
हजुर
यो चाहिँ अब जब म मरेर गए पनि मेरो नानीहरूले चाहिँ हेर्नु पाउँछ, बच्चा बच्ची अब हुन्छ नि, नाता नाति नापो नाति सबै आफन्त।
हजुर। हो, आफन्त आफन्त नातागोताहरूले होइन।
म मरे पनि भिडियोमा रहिरहन्छ, म मर्दिनँ,
हजुर। त अमर रहिरहन्छ होइन।
अमर रहिरहेको छ, इतिहास रहिरहेको छ।
यो इतिहास एउटा इतिहास रच्दै हुनुहुन्छ। मान्छेले यसो सामान्य हेर्दा दिदी होइन, त्यो पुल बनाउनु त गएको भन्ने खालको हुन्छ, तर यो गम्भीर रूपमा हेर्ने भने यो त एउटा हामीले त ऐतिहासिक ठाउँमा एउटा ऐतिहासिक झोलङ्गे पुल निर्माण हुँदैछ, एउटा इतिहास रच्दैछौँ नि हामीले होइन?
अन्त तर यो त्यो नसोचेको ठाउँमा आएर, सोच्दै नसोचेको ठाउँमा होइन र नि त।
हो नि, त्यही त। यस्तो ठाउँमा आएर तपाईँको फेरि यहाँको भौगोलिक चाहिँ कस्तो लाग्छ दिदी यो प्राकृतिक हिसाबले?
यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई त, नछोडौँ नछोडौँ तर के गर्नु।
हाम्रो पूर्वतिर भन्दा निकै सौन्दर्य चाहिँ राम्रो छ नि है।
एकदम राम्रो हेर्नु, वरिपरि डाँडा होइन, हामी चाहिँ बिचमा फेरि खोला पनि बगिरहेको होइन, आनन्द क्या, आनन्द आउने क्या।
हो, बिचमा पानीको पनि सुविधा, फेरि यो तपाईँको कृषिको सागसब्जी लगायत हरेक फेरि राम्रो हुँदो रहेछ नि, हेर्नुभयो नि होइन?
हेरेँ नि, राम्रो लाग्यो म। फेरि कृषि सबै गर्दो रहेछ क्या उनीहरू, सब अर्ग्यानिक, सबै फेरि अर्ग्यानिक, आफ्नै आफ्नै उयो क्या, गाई गोरुको उयो क्या मलले, विषादी भन्ने एउटै छैन।
हजुर। हो, अर्ग्यानिक हो, केही पनि नमिसाएको विषादी होइन? हो, मलले। हो, पहिला पहिला दिदी हाम्रो बाजे हाम्रो बोजूहरू होइन, आमा बाउहरूले पनि अर्ग्यानिक उत्पादन गर्नुहुन्थ्यो सागसब्जी लगायत होइन।
हो नि।
अब अहिले गएर पो तपाईँको अलिक आधुनिक हिसाबले मान्छेले विषादीहरू छर्किने के के गर्नुहुन्छ, त्यही जस्तो लाग्छ नि पहिलाको के।
यो चाहिँ एकदम अर्ग्यानिक। अब हेर्नु, तपाईँहरू यहाँ बस्नुभएको एक महिना बढी भयो नि, तपाईँहरू हेर्नु त कस्तो चिल्लो चिल्लो अनुहार भएको छ एकदम।
हजुर। है, अर्ग्यानिक खानेकुरा हो।
त्यो अर्ग्यानिक अर्ग्यानिक अनि फेरि हावापानी पनि त्यसमा दुइटा मिक्स भएर एकदम। तपाईँहरू सबैलाई हेर्छु है, याम्फू पनि हेर्छु चिल्लो, अर्को रोहित भाइ हेर्छु चिल्लो, तपाईँलाई हेर्छु चिल्लो, मै छक्क परेँ।
हजुर। हजुर
हामी पनि बस्यौँ भने त तपाईँ कस्तो हुन्छ होला।
हजुर। यहाँको खानपिन हावापानी हजुर चेन्ज भइहाल्दो रहेछ दिदी होइन?
हावापानी अनि आफ्नो खानपिनले क्या।
केही न केही।
तपाईँहरू चाहिँ यहीँ बस्नु भने धेरै बाँचिने रहेछ है।
हो, अर्ग्यानिकमा त्यस्तो, त्यो भएर पनि हाम्रो बाजे बोजूहरू पहिलाको आमा बाउहरू धेरै बाँच्नु भएको होला होइन दिदी?
है अर्ग्यानिकमा हो नि रोग बाँच्नुको कारणै त्यही हो नि त।
हो।
अब हामी सबै हेर्नु त, विषादी खायो, एकछिनमा भुँडी दुख्छ, एकछिनमा ढाड दुख्छ।
हो हो
अहिले त म्याक्सिमम् अहिलेको नानीहरूलाई ढाड दुख्ने त छ क्या, अनि प्रेसर सुगर, सुगर प्रेसर।
छ हो, खानपिनले गर्दाखेरि के दिदी होइन? हो
अब यहाँको मान्छेहरूलाई सुगर प्रेसर सोध्नु त छैन, उयो ग्यास्ट्रिक झऱ्यो छैन रहेछ।
हो, छैन छैन। हो
उनीहरूलाई मकैको, गहुँको, कोदोको, अनि चामल पनि रातो खालको हुँदो रहेछ होइन, देखेको त छुइनँ, अब सुनेको थिएँ क्या अहिले।
हजुर। हो हो हो, यहाँनिर त राम्रो खालको चामल पनि छ अरे।
त्यस्तो हुँदो रहेछ, एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ, यहाँ साह्रै मन पऱ्यो।
हजुर। ल ठाउँ पनि हजुर।
ठाउँ नै राम्रो, ठाउँ नै राम्रो।
ल हुन्छ दिदीलाई फेरि गफसफ गर्दै गरौँला।
हुन्छ।
यस्तो बेला बेलामा गफ गर्नुपर्छ क्या दिदी, होइन?
यसो मिलेन भने काटकुट।
होइन, एकदम ठिक छ, एकदम। नमस्कार मेरो आदरणीय दिदी, आराम कुशल हुनुहुन्छ?
हजुर है,
ल तपाईँको अनुभव सुनाउनुहोस्।
मेरो अनुभव एकदम रमाइलो भइरहेछ नि,
रमाइलो छ। यहाँको ठाउँहरू कस्तो लाग्यो? खानपिन कस्तो छ?
अर्ग्यानिक एकदम, खोज्दा नि पाइँदैन।
अर्ग्यानिक छ है? पाइँदैन।
यहाँ त सिस्नो मात्रै खाएर भयो भने बाँचभन्दा बाँचिँदो रहेछ।
हो
यहाँको मान्छेले सिस्नो चिनेको रहेनछन्, जडीबुटी खाएरै बाँच्दो रहेछन्।
हो,
अनि अन्नबालीहरू जुन उब्जाउनु पर्ने आफूले उब्जाएर खाइहाल्दो रहेछन्।
हजुर
सिस्नो चाहिँ प्रशस्त बाटोभरि वास्ता छैन, उनीहरूले गाईबस्तुलाई नै दिँदो रहेनछ।
हजुर।
हामीलाई त त्यही मात्रै पकाइदियो भने पनि अनि अलिकति चिउरा दियो भने पनि बाँचिन्छ हौ। यहाँनिर श्रम गर्न सकिन्छ।
तपाईँ हामी त्यो हजुर, यसो सिस्नोहरू हेर्दाखेरि त जता पनि सिस्नै सिस्नो छ है।
हजुर, यिनीहरूको सिस्नो मात्रै होइन, यो एकदम उब्जनी खालको रहेछ क्या, माटो पनि उब्जाउ हुने।
हजुर हो,
उनीहरूको यो के भने नि बाटोघाटोको असुविधा विकट भनौँ न, विकट पनि के भन्नु र, अब यो सरकारको ध्यान नगएर हो, सरकार राम्रो नभएर हो, त्यही हो।
नगएर हजुर,
राम्रो भइदिएर विकास हुने हो भने यो एकदम राम्रो स्वर्गको टुक्रा।
स्वर्गको टुक्रा है, हेर्दाखेरि साह्रै राम्रो छ।
हजुर, त्यस्तो राम्रो छ।
तपाईँले सुन्नु भएको छ कि छैन, माथि तपाईँको यो तालहरू पनि छ अरे होइन, घुम्ने ठाउँहरू एकदम राम्रो ताल छ अरे।
हजुर, होला, सुनेको छुइनँ नि म भर्खर दुई।
अस्ति हाम्रो समिता दिदीहरू 19-20 जना जानुभएको थियो यहाँ माथि।
ए है, मौका मिले त जानुहुन्छ नि, मनपर्छ मलाई।
एकदम राम्रो राम्रो ताल पनि छ अरे त्यहाँ घुम्ने डुल्नेको लागि पनि प्राकृतिक हिसाबले पनि सुन्दर छ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, तर अब हामी त श्रमदाता हो, श्रम गरेर अब त्यहाँ भ्याइँदैन, अझै गर्नुपर्ने छ यहाँनिर कति भुटुटी थियो, कति गर्नुपर्ने।
अब यस्तो छ होला दिदी, अब यहाँ तपाईँको सबै उ गरिसकेपछि कति दिन अलि ग्याप हुँदो रहेछ नि त, हो त्यो बेलामा समय मिल्छ होला।
हजुर, ए त्यो मिलको लागि होला, त्यो मिल भने त अवश्य जाने हो।
15-20 दिन चाहिँ तपाईँको जाम गरेर राख्नुपर्छ, अनि त्यति बेला चाहिँ तपाईँको फुर्सद हुन्छ, त्यो बेलामा अब सल्लाह गरेर जान सक्नुहुन्छ।
हजुर, त्यतिखेर भयो भने त पाइयो भने जाने हो नि भाइ, बल्ल बल्ल त्यत्रो टाढोबाट आएको छौँ, यत्रो लक्ष्य पूर्ति गर्नुपर्ने छ।
हजुर हो, त्यही त, सपनामा नसोचेको दिदी है, आइपुग्यो ठ्याक्कै।
के को सोचेको नि, अब नाम त सुनेको, आफ्नै देश नेपालको हो ठाउँ, तर अब यहाँ आउने त्यो इस्यु नै थिएन नि त।
हो हजुर।
अहिले यहाँनिर आउने माहौल बनाऊ।
माननीयज्यूलाई के भन्न चाहनुहुन्छ? उहाँको कारणले गर्दा आज तपाईँ हामी सबै यहाँ आउन पायौँ, अवसर मिल्यो।
उहाँलाई धन्यवाद दिएर सक्दै छैन, के भन्नु अरू के भन्नु र, होइन?
हो है, हजुर। उहाँ
उहाँकै कारणले गर्दा यस्तो भइरहेछ। देशको नेतृदेखि महाकालीसम्म गाँस्न पाइरहेछ, विकास पनि हुँदैछ, श्रमै गरेर पनि हुँदो रहेछ भन्ने अब उदाहरण यही हो।
एउटा सम्बन्ध गाँसिँदैछ होइन। हजुर यही हो।
हामी गर्छौँ, अझै गरी पनि रहनु भएको छ र हामीले पनि साथ दिइरहेछौँ भनौँ न।
हजुर हजुर
श्रमदाताहरूले हाम्रो साथ अनि उहाँको कल्पना कार्यले गर्दाखेरि भइरहेछ सबै राम्रो राम्रो हुँदै जाओस्।
हजुर। तपाईँको नाम चाहिँ?
म जीवन कुमारी राई, धरान 18 रत्नचोक।
ए, धरान 18 रत्नचोकबाट तपाईँ।
हजुर हजुर
ए भनेपछि आसपासकै हुनुहुँदो रहेछ, 18को 17को, अनि त्यस पछाडि नजिक नजिकै हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर, सल्लाह गरेर आएको हजुर हजुर, हुन्छ
सल्लाह गरेर आउनुभएको रहेछ। ल हस्, धन्यवाद। फेरि गफसफ गरौँला दिदी हजुर है, खुसी लाग्यो तपाईँहरू आउनु भएको छ र यहाँ उज्यालो छ।
हुन्छ, हस् हस् हस्।
पहिला हामी मात्रै थियौँ, धरानबाट आउनु भएको छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ हजुरहरू। ल यसरी चाहिँ ओहो, जय पोखरा, के भयो? जय पोखरा। ल ए आराम हुनुहुन्छ सर?
हजुर नमस्ते। एकदम आरामै हजुर।
तपाईँ खोलातिर भेटिने मान्छे आज पाखातिर कसरी?
आज खोलामा मात्र कति बस्ने, अलिक गर्मी।